रुन मलाई चाहिँ, किनभने अब बिहान बहिनी होइन होला दाजु भन्दा अहिले पूजा नगरे बहिनी नै अरे, म पत्ता लाउँछु फिक्स बहिनी नै भन्दैछ भन्दै दाजुले फोन गर्यो। ए यत्रो वर्ष नभेटेको माया लाग्छ नि मेरो बहिनीलाई, मेरो कान्छी बहिनीलाई। मैले कति बिचमा भेट्न खोजेँ, आफ्नो यहाँ कामले गर्दाखेरि माइती नगएको पनि 10 वर्ष भइसक्यो। दाजुले कति बोलाउँछ, जान पाउँदिनँ, दसैँमा पनि जान पाउँदिनँ, भान्जा भान्जी मात्रै पठाउँछु। 5जना म काइली हो, त्यो बिहान त्यस्तो घटना सुन्नु कान्छी हो, साइली विदेशमा हुनुहुन्छ, माइली यहीँ पारी फिकलमा छ, जेठी लेटाङमा।
कसरी चाहिँ तपाईँलाई जुन खाजा खान आयो व्यक्तिले, जुन व्यक्तिले चाहिँ अब त्यहाँनिर कुरा चाहिँ त्यो कुराहरू चाहिँ अब अगाडि बढायो, त्यो कुरालाई यस्तो छ अरे, यस्तो ठाउँमा थियो अरे भनेर चाहिँ कसरी त्यो थाहा भयो तपाईँहरूलाई?
त्यो मलाई होइन, मेरो दाजु, मेरो माइती दमक हो बाबु।
हजुर हजुर।
दमक हिमाली टोल हो।
हजुर।
मेरो दाजुलाई चाहिँ त्यहाँनिर होटल वाल्ने दिदीले, होटलको दिदीले बोलाएर चाहिँ सोमदाई मुना त यस्तो पो भयो भनेको सुन्दैछु त भनेर चाहिँ गरेर होइन होला भन्दा होइन, त्यो रक्सी खाने मान्छे मेरोमा बेलुका बेलुका आउँछ, भरे बेलुका आउनु बुझ्नु। रक्सी खानुभन्दा अगाडि मैले चाहिँ त्यो होटल वालीले चाहिँ मुना लिम्बू त आज भोलि देख्दिनँ त हौ भन्दाखेरि ए त्यो मुना लिम्बू त पर मैले बगान मुनि घोप्टो पर मरिराखेको देखेको थिएँ, थाहा छैन 15-16 दिन भयो आज त भन्दै त्यसरी होटलवालीलाई भनेछ। अब अलिकति जे होस् जाँड रक्सी खान थाल्यो, हजुरलाई म ढाँट्दिनँ, जोइ त्यसरी जाँड रक्सी खान थाल्यो।
हजुर। अँ।
ए अर्काको पेटी पेटी सुत्ने, मुना के भएको तिम्रो दाजुभाउजू यस्तो राम्रो छ, किन यस्तो भएको, दाजुभाउजू जाऊ भन्दा पनि जाँदिनँ, मेरो कोही छैन। दाजुभाउजूले पनि के गर्नु, एक दुई दिन पो राम्रो गर्छ, पछि खेदैहाल्छ, म अर्काको बुढी भइसकेको, बुढा मरेकोलाई हेपिहाल्छ भन्दै बाहिर बाहिरै बस्ने अरे के बाबु।
ए, त्यतिखेर तपाईँहरूले नै समर्थन गर्नु भएन उहाँलाई, तपाईँहरूले केयर गर्नु भएन?
के भन्नु र बाबु, कति मैले कति खबर पठाएँ, कति खबर पठाएँ, के अरे त्यहाँ भाउजूहरूलाई कति खबर दिनु न, मलाई यहाँ पठाइदिनु, मेरो बहिनीको कति बिजोग सुने मैले हेर्नु।
दर्शकबिन, अहिले एक महिलाको भिडियो सामाजिक सञ्जालमा रुँदै गरेको भिडियो भाइरल भएको छ, तीव्र गतिले अगाडि बढेको छ। त्यो भिडियोले निकै ठुलो मार्केट लिएको छ। धेरैभन्दा धेरै महानुभावहरूले त्यो भिडियोलाई फलोअप गर्नुभएको छ, वास्तविकता के भएको हो भनेर। र हामीले पनि वास्तविकता के हो भनेर हामीले सही भिडियोलाई फलो गर्दै सही व्यक्तिलाई पनि हामीले फलो गरेर हामीले उहाँलाई सम्पर्क गरेर हामीले सम्पर्कमा ल्याएका छौँ। लाइभ कुराकानी गरेको छु मैले। दर्शकबिन, पुरा भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका विचार प्रतिक्रियाहरू मनी कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामीले कमेन्ट बक्सलाई खुल्ला गरेका छौँ। दर्शकबिन, तपाईँहरूले हिजो भाग 1 हेरिसक्नु भएको छ र भाग 1 हेर्दा पनि केही कुराहरू तपाईँहरूले अवलोकन गरिरहँदाखेरि केही कुराहरू थाहा पाइसक्नु भएको छ। दर्शकबिन, एक होटेलमा काम गर्न आउँथिन् जुन महिला चाहिँ अहिले सामाजिक सञ्जालमा रुँदै र कराउँदै भिडियो हालेकी छिन्, उनी चाहिँ दिदी हुन्। उनीकी बहिनी चाहिँ दमकमा बस्दै आएकी, उहाँको श्रीमानको पनि 6 दिन पछाडि चाहिँ धानबारीमा शव फेला परेको र बुढा बितेपछि, बुढालाई मारेपछि चाहिँ ऊ बेवारिसी तरिकाले हिँडेको, बेवारिसी तरिकाले चाहिँ हिँडेको, बाहिर डुल्ने बाहिर खाने त्यो तरिकाले हिँडेको भनेर उनकै आफ्नो दिदीले भनेकी छिन्। र अहिले चाहिँ कहाँ गइन् के गरिन् अत्तो पत्तो छैन। करिब 2 वर्षदेखि दिदीसँग बहिनीको कन्ट्याक्ट थिएन। दर्शकबिन, अनि खाजा खाने एकजना कस्टमर होटेलमा आउँछ अनि होटेलमा आएर सोध्छ उनी कहाँ गइन् महिला, सदा त यहीँ आउँथिन् काम गर्नलाई भन्दाखेरि होटेलवालाले चाहिँ फेरि प्रश्न गर्छिन्, खोइ कहाँ गइन् कता गइन् थाहा पत्तो केही छैन, यहाँ त काम गर्न आउँथिन् उसको बुढा मरेपछि भनेपछि मैले त त्यो हो उनी महिलालाई केही दिन अगाडि 10-15 दिन अगाडि करिब परै यस्तो ठाउँमा चाहिँ मरिरहेका थिइन्, यस्तो अवस्थामा मैले देखेको थिएँ भन्छन् कस्टमरले। दर्शकबिन, सबै कुराहरू यी कुराहरू उनी महिलाको दिदीले गर्छिन् जो महिला सामाजिक सञ्जालमा अहिले रोइरहेको छिन्। दर्शकबिन, यो पुरा भिडियो जोड्न चाहन्छु तपाईँहरूको माझमा। उनी महिलासँग जुन महिलाले रुँदै र कराउँदै मेरो बहिनी यस्तो उस्तो भन्दै हालेकी थिइन्, यो भिडियो हेर्नुहोस्।
भने त हामीले पूजा गर्नु हुँदैन भनेर मैले पूजा नै गरिनँ।
ए, सुनाउने मान्छे चाहिँ कस्तो खालको थियो र दिदी त्यो? कुन
त्यो सुनाउने मान्छे दाजुले भन्छ छोरा मान्छे रे, बेलुका बेलुका जहिले त्यहाँ नास्ता खान आउँछ अरे बाबु, रक्सीहरू खाएर जान्छ।
छोरा मान्छेसँग पहिला चाहिँ तपाईँको बहिनीको केही त्यस्तो सम्बन्धहरू केही उनीहरू केही थियो त्यस्तो केही सुन्नुभएको थियो?
अब बाबु थाहा छैन, मैले बहिनीले फोन पनि बोक्थेन। त्यो मैले टिकटक लगाएको फोटो आजभन्दा 10 वर्ष अगाडिको विदेशमा हुँदा, मेरो बहिनी विदेशमा हुँदाको फोटो, 2 वर्ष अगाडिको फोटो कस्तो थियो बहिनी, अरूको दमकबाट मैले भाउजूहरूलाई सोद्धाखेरि चाहिँ बहिनी कस्तो भयो भन्दा ए अहिले त दुब्ली न दुब्ली, सबैले कुट्छ बुढा मरेदेखि त, बुढा मरेपछि त कति बिजोग भयो बहिनीको, हामीले बोलाउँदैन आउँदैन, उता उता भाग्छ भन्दै मलाई भाउजूहरूले भन्नुहुन्थ्यो, मेरो जेठी भाउजूले।
हजुर। हजुर।
अनि त्यो मान्छेले त्यसो भनेर त्यो मान्छेको म दाजुसँग बुझ्छु, त्यहाँ होटलमा चाहिँ खाजा खान आइराख्दो रहेछ। अनि होइन होला मुना भन्दाखेरि कसम म ठोकै ठोक्छु, मुनै हो, म त्यसलाई चिन्दिनँ भन्यो अरे बाबु।
हजुर। तपाईँको बहिनी चाहिँ दमकमा बस्नुहुन्थ्यो है?
मेरोमा पहिला बस्थ्यो, 2 वर्ष भएको थियो।
हजुर।
आउजाउ नै थिएन, कति बोलाउँछु भन्थे, फोन नम्बरै कसैले दिन्थेन, फोनै बोक्दैन नि मुनाले तपाईँको बहिनीले भन्ने। त्यहाँ अरू अरूसँग भाउजूहरूसँग फोन गरेर बुझ्दाखेरि फोनै बोक्दैन, कहाँबाट हुन्छ ऊ बुढा मरेदेखि त पागल जस्तै भएर हिँड्छ, फेरि पागल भन्यो भने राम्रै बोल्छ भाउजू भन्दै बोल्छ, बाटोमा भेट्दा आऊ न बस्यौँ भन्दा पनि बस्दिनँ भाउजू, म तलतिर काम सघाउँछु होटलतिर हजुर। अनि पछि सिटी रिक्सा चलाउनेसँग बिहे भएको थियो,
हजुर।
सँग चलाएपछि 1-1.5 वर्ष पछाडि त्यो ज्वाइँको चाहिँ के अरे यस्तै कसले मारेर हो कि के गरेर धानबारीमा 7 दिनमा लास भेट्यो हजुर।
हजुर।
मैले त्यो पाएँ, किन्चिरी मुनाको बुढा त यस्तो यस्तो भएछ बहिनी भनेर दाजुले नै फोन गर्यो।
तपाईँको ज्वाइँको पनि त्यसरी भेटेको थियो है?
त्यसरी नै बाबु। अनि हिजो अस्ति असार साउनमा 1 वर्ष भयो।
हजुर।
अनि त्यत्तिकै ज्वाइँ मरेपछि हाम्रो बहिनीले, तपाईँलाई किन ढाँट्नु, हाम्रो बहिनीले अलिअलि रक्सीहरू पनि खान थाल्यो, त्यत्तिकै जिउ सबै अब कोहीसँग नि अरूसँग नि गएन, अब अलिकति जे होस् जाँड रक्सी खान थाल्यो। हजुरलाई म ढाँट्दिनँ, ज्वाइँ त्यसरी जाँड रक्सी खान थाल्यो।
हजुर।
ए अर्काको पेटी पेटी सुत्ने मुना, के भएको तिम्रो दाजुभाउजू यस्तो राम्रो छ, किन यस्तो भएको, दाजुभाउजू जाऊ भन्दा पनि जाँदिनँ, मेरो कोही छैन। दाजुभाउजूले पनि के गर्नु, 1-2 दिन पो राम्रो गर्छ, पछि खेदैहाल्छ, म अर्काको बुढी भइसकेको, बुढा मरेकोलाई हेपिहाल्छ भन्दै बाहिर बाहिरै बस्ने अरे के बाबु।
ए, त्यतिखेर तपाईँहरूले नि समर्थन गर्नु भएन उहाँलाई, तपाईँहरूले केयर गर्नु भएन?
के भन्नु र बाबु, कति मैले कति खबर पठाएँ, कति खबर पठाएँ, के अरे त्यहाँ भाउजूहरूलाई कति खबर दिनु न, मलाई यहाँ पठाइदिनु, मेरो बहिनीको कति बिजोग सुने मैले, हेर्नु कति मैले त्यतिखेर नै रोएँ। अब बिजोग मात्रै त हुँदैन। मैले आज चाहिँ अब त्यस्तै नै नराम्रै घटना सुनेर मात्रै मैले भाउजूहरूले मेसेन्जरमा पनि फोन उठाएन, इमोमा पनि फोन उठाएन, बाध्यताले मैले त्यो भिडियो हाल्नु मैले उयो बाध्य परेँ बाबु। मैले कुनै मनोरञ्जनको लागि पनि हालेको होइन। मैले कति बोलाएँ, आएर तपाईँले यो गाउँको मान्छेलाई सोद्धा नि हुन्छ, कति धेर सम्झेँ बहिनीलाई, तर आएन।
हजुर।
दाजु कति भने यहाँ पठाइदिनु न हौ, पठाइदिनु, सबै समातेर गाडीमा हालेर पठाइदिनु भने दाजुले भन्यो ए मलाई देख्न साथ भागिहाल्छ भन्यो। डरले होला भाग्नु त भागेको।
कति वर्षको उमेर थियो तपाईँको बहिनीको?
मेरो बहिनी 48 साले हजुर।
तपाईँको बाबा मम्मी कहाँ बस्नुहुन्छ अहिले, कोसँग हुनुहुन्छ?
पहिला मेरो साल दिदी विदेशमा साल दिदीसँगै बस्नुहुन्थ्यो, बुवा खस्नुभएको 8 वर्ष भयो। आमा मैले ल्याएर राखेको छु, यहीँ हुनुहुन्छ आमा यहाँ।
ए, आमा के भन्नुहुन्छ अहिले?
आमा के भन्नुहुन्छ अरे सुनेदेखि नि पहिल्यैदेखि नै त्यस्तै गरेर नै थियो, मरेकै होला, साँच्चै मरेकै होला, मारेर फालेको होला भन्दै रुनुहुन्छ नि आमा, के भन्नु हुन्छ र।
तपाईँलाई चाहिँ कस्तो लाग्छ अब बहिनी छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ त?
मलाई त अब कस्तो लाग्नु र,
के सोच्नु भएको छ अब यसो अवलोकन उहाँको त्यो हेर्दाखेरि, बानी बेहोरालाई हेर्दाखेरि, अथवा जे जस्तो भए पनि आफ्नो मान्छे त आफ्नै हुन्छ, र पनि उहाँको त्यो ब्याकग्राउन्डलाई हेर्दाखेरि तपाईँले के के अवलोकन गर्यो, के अवलोकन गर्दै हुनुहुन्छ तपाईँले?
म यसो विचार गर्दा अस्ति 2-3 महिनाको कुराहरू यसो सम्झिँदै आउँदा, कहानीहरू सुन्दै आउँदाखेरि होइन, कुन जस्तो लाग्छ
हजुर। हो,
हजुर।
ठिक छ दिदी, हामी हजुर भन्नुहोस् भन्नुहोस्।
मेरो बाबु, मेरो मनमा चाहिँ त्यस्तो लाग्छ, सबैले कुट्थ्यो अरे भन्दै दाजुले सुनाउँथ्यो के फोन गरेर,
हजुर।
मुनालाई माथि नै फकाएर बुइनलाई लैजान, सबैले कुट्छ रहेछ बाटोमा पनि, त्यहाँ अलिक परतिर गाडी पिसायो मुनालाई कुट्यो भन्छ अरे, अलिक पर गाडी पिसायो मुनालाई कुट्यो, 10-12 जना धुरेर भन्छ अरे, यसरी भन्छ।
हजुर।
दाजुले मलाई फोन गरिबस्थ्यो कि, अनि यसो विचार चाहिँ भित्र मनदेखि छैन नै होला जस्तो लाग्छ बाबु मलाई, कुन चाहिँले अब घाँटी निचाएर मारेर चाहिँ फालिदिएको जस्तो लाग्छ, तर त्यस्तो चाहिँ नहोस् है भन्छु, मेरो भित्री मनदेखि चाहिँ त्यस्तै हुन्छ।
हस् दिदी, हामीसँग जोडिनु भयो, तपाईँको यो केसलाई हामी फलोअप दिनेछौँ। धेरै धेरै धन्यवाद।